स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बिमा कार्यक्रममा रकमको दायरा बढाउने प्रस्ताव गरेका छन्। आइतबार मन्त्रालयमा स्वास्थ्य क्षेत्र सुधारका प्राथमिकता र कार्ययोजना सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा मन्त्री पौडेलले बिमाको दायरा बढाएर कम्तीमा 5 लाख बनाउने प्रस्ताव गरेका हुन्। हाल स्वास्थ्य बिमाको सीमा 1 लाख छ। स्वास्थ्यका कार्यक्रम एकीकृत गरेर स्वास्थ्य बिमामा सुधार ल्याउन रकमको दायरा बढाइने मन्त्री पौडेलले बताएका छन्। आमा सुरक्षा कार्यक्रम, विपन्न नागरिक औषधि उपचार कार्यक्रम र निशुल्क उपचार सबै कार्यक्रम एकीकृत गरेर बिमामा जोड्ने योजना रहेको मन्त्री पौडेलले सुनाए। देशभरका सरकारी, सामुदायिक र निजी गरी 443 स्वास्थ्य संस्थामा स्वास्थ्य बिमा कार्यक्रम लागू भएको छ। स्वास्थ्य बिमा बोर्डको पछिल्लो तथ्याङ्क अनुसार 77,29,659 जना नागरिक स्वास्थ्य बिमामा आबद्ध भएका छन्। तर कतिपय बिमामा आबद्ध भएका बिमितले सेवा सुविधा चित्त बुझ्दो नरहेको गुनासो सुनिँदै आइरहेको अवस्थामा बिमा कार्यक्रममा रहेको रकम दायरा बढाउँदा आर्थिक भार थपिने आकलन धेरैले गरिरहेका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनी स्वास्थ्य मन्त्रीको प्रस्ताव महत्वाकांक्षी रहेको बताउँछन्। उनका अनुसार बिमा सेवा 5 लाखमा विस्तार गर्नुभन्दा हाल भइरहेको 1 लाख रुपैयाँको सेवालाई व्यवस्थित गर्नेतर्फ ध्यान दिन आवश्यक छ। हामी कहाँ भइरहेको सेवालाई चुस्त दुरुस्त बनाउनेतर्फ मन्त्रीले ध्यान दिँदा बिमा प्रभावकारी हुन सक्ने उनको ठम्याइ छ। रेशमा सिंह, फरकधार, काठमाडौँ।